नसोधौँ देशलाई हामीलाई के दियो, सोधौँ आफूलाई देशलाई के दिए। त्यसैले अहिले नगरे कहिले गर्ने, हामीले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? पहिला नेपाल भन अनि नेपाली भन। हाम्रो नेपालको लागि नेपाली अभियान कुनै पार्टी होइन, यो सबै पार्टी भन्दा माथि छ। गाउँ गाउँमा तपाईँ हामीलाई लुट्न सिंह पठाउनु भएछ। आजभन्दा अगाडि यो दुई तिहाईको सरकारभन्दा अगाडि हाम्रो यो देशमा विकास निर्माण सुस्त गतिले भए पनि चलेको थियो। कसरी रहेछ? त्यति बेला ठेक्का मिलाउनेले केही खाँदो रहेछ, अनि त्यस पछाडि ठेक्का पाउनेले पनि केही खाँदो रहेछ। तपाईँको अगाडि कुनै बाटो बन्दैछ, 1 करोड बजेट निकासा भयो भने कमसे कम 25 लाख रुपियाँ खाएर 75 लाख लगानी गर्दाखेरि कमसे कम त्यो बाटो तपाईँको 2 वर्ष हिँड्न लायक हुँदो रहेछ। तर अहिलेका यी दुई तिहाईका सरकारका यी भ्रष्टहरूले अहिले तपाईँको गाउँ गाउँमा उपभोक्ता समिति भनेर तपाईँको यसरी करप्सन गरिरहेछन् कि 1 करोड बजेट आएको ठाउँमा 25 लाख लगानी हुँदैन, 75 लाख खाइरहेका छन्। त्यसले गर्दाखेरि देश आज भ्रष्टाचारले आक्रान्त छ। सबै नेपाली रोइरहेका छन्, पोलिरहेको छ। म मेरो घरमा टिभी हेर्छु, भ्रष्टाचारको तपाईँको न्युज सुन्छु, अनि म भित्रभित्र पोलेर मेरो श्रीमतीलाई भन्छु, हेर बुढी देश सकेछन्। तर तपाईँ हामी अब कोठामा मात्रै होइन, यसरी सडकमा उत्रिनुपर्छ। यो भ्रष्टाचारलाई तपाईँ हामीले निर्मूल त पार्न सक्दैनौँ, न्यूनीकरण गरेर गयौँ भने यो देशले केही राहत त पाउँछ। तपाईँको छिमेकी देशले अन्तरिक्षमा यान पठाउँछ, हाम्रो देशले खाडीमा नौजवान पठाउँछ। त्यस्तो देशमा जन्मेका रहेछौँ हामी। हिजो अस्ति मेरो नाति जन्मेको 6 महिना भएको छैन, मेरो नातिको टाउकोमा 40,000 ऋण भार आयो। के अपराध थियो मेरो नाति यो देशमा जन्मिनु? स्वर्गभन्दा प्यारो देशमा जन्मिनु सो अपराध थियो? अब 2 वर्षमा एवं प्रकारले महँगीले आकाश छुने, यहाँ सारा व्यापारीहरू अहिले रोइरहेका छन्। महँगीले आकाश छोएको छ, तपाईँको सामानको दाम महँगो भएको छ, किन्ने ग्राहक आउँदैन, ब्याज तिर्न गाह्रो छ, घर भाडा तिर्न गाह्रो छ। यो केले भएको? सबै भ्रष्टाचारले भएको। त्यसले गर्दाखेरि यो भ्रष्टाचारलाई तपाईँ हामीले गाउँ गाउँबाट यसलाई न्यूनीकरण गर्नुपर्छ। कसरी? कसरी भने तपाईँको घर अगाडि बाटो बन्छ, तपाईँको अगाडि खानेपानीको लाइन प्रसारण हुन्छ, तपाईँको अगाडि बिजुली बत्तीको लाइन प्रसारण हुन्छ, त्यसको पनि एउटा ठेकदार हुन्छ, नाइके, नाइकेको अर्को नाइके हुन्छ, एउटा उपभोक्ता समिति। त्योसँग गएर तपाईँले सोध्नुहोस्, यो बाटो निर्माण गर्न तपाईँले कति बजेट पाउनुभयो? एक तपाईँलाई पहिला दिँदैन, पहिला के भन्छ, होइन भाइ तिमीलाई किन चाहियो भन्छ। अर्को दिन तपाईँ 3 जना जा भएर जानुहोस्, यो सूचना माग्ने अधिकार हाम्रो हो, किनभने हामीले कर तिरेको पैसा हो यो, त्यसले गर्दा हामीलाई सूचना दिनुहोस् तपाईँको बजेट कति आएको थियो, भरे आउनुहोस् भन्छ। त्यस पछाडि अर्को दिन हामी 4 जना भएर गयौँ भने उसले तपाईँको कुनै होटलमा बोलाउँछ, ए तिमी यो कुरा नगर न, आऊ बसेर 2 बोतल बियर खाऊ। त्यसले गर्दाखेरि तपाईँ हामीले अब यसरी बियरमा बिक्यौँ, यिनीहरूको आश्वासनमा बिक्यौँ भनेदेखि यो देश रहनेवाला छैन। यो देश मभन्दा अघिका अधिवक्ता, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले भनिसक्नुभयो, यो देश यिनीहरूले सिक्किम बनाउँदैछन्, त्यस पछाडि यही देशमा उनीहरू फेरि मुख्यमन्त्रीमा लड्नेछन्। त्यसले गर्दा उनीहरूले नेतागिरी त गर्न पाइहाले, तर तपाईँ हाम्रो नेपालीत्वपन हराउनेछ। यो देश कस्तो रहेछ? यो देशमा तपाईँको कुखुरा मारो भने चिकन पार्टी, खसी मारो मटन पार्टी, जनता मारेर गयो राजनीति पार्टी। यो राजनीति कुसंस्कारलाई तपाईँ हामीले अब त्याग्यौँ भने, अब झोले झ्याम्टे भएरै भयौँ भने यो देश रहनेवाला छैन। त्यसैले म भन्छु, नभुलौँ कर्तव्य, अब सोचौँ यो देशलाई, नसोधौँ देशलाई हामीलाई के दियो, सोधौँ आफूलाई देशलाई के दिए। त्यसैले अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? पहिला नेपाल भन अनि नेपाली भन, नेपालै नरहे नेपाली कहाँ रहन्छ? पार्टीका कुरा तपाईँ हामी गर्ने, हामी अब हिमाल तराई पार्टी, हामी मेची काली पार्टी, हामी धोती सुरुवाल पार्टी, हामी टोपी गाम्छा पार्टी, हामी विकास पार्टी। पार्टी होइन अब देशमा, पार्टी होइन आँटी चाहिएको छ, खोस्रा नारा होइन अब जनतालाई। विकासको सहारा चाहिएको छ। भाषण होइन, रासन चाहिएको छ। त्यसैले नपुसौँ सिन्दुर आमा र दिदीबहिनीहरूको, नपुसौँ सिन्दुर आमा र दिदीबहिनीहरूको। अब यो देशले बलिदान होइन पसिना दान खोजिरहेछ। भजन र भाषण भन्ने ती ओठहरू भन्दा विकास निर्माण गर्ने सृजनशील हातहरू रोजिरहेछ। सपना देख्ने आँखाहरू छोपेर छोपिन्नन्, सपना देख्ने आँखाहरू छोपेर छोपिन्नन्, विकास निर्माण गर्ने सृजनशील हातहरू रोकेर रोकिन्नन् अनि गन्तव्यमा पुग्ने पाइलाहरू रोक भाँचेर भाँचिन्नन्। हिजो ज्ञानेन्द्र शाहीलाई इन्काउन्टर गरेकै हो। ज्ञानेन्द्र शाहीले महेन्द्र बहादुर शाहीको करतुतलाई उहाँले पर्दाफास गर्दाखेरि उहाँलाई इन्काउन्टर गरेर यो दुई तिहाईको सरकारले यो आवाजलाई दबाउन खोजेकै हो। तर उहाँ बाल बाल बाँच्नुभयो। त्यही भएर आज तपाईँहरूको यो दाङमा हामी आइपुगेका छौँ। हामीले भाद्र 21 गते बिर्तामोडको मुक्ति चोकबाट हाम्रो नेतृत्वमा यस्तै भवसागर हामीले उतारेका थियौँ। अब मान्छेले जाग्नुपर्ने स्थिति आएको छ। हिजो तपाईँ हामीले रवि लामिछाने हेऱ्यौँ। रवि लामिछानेलाई किन फसाउन खोजियो? यो झन्डा रातो छ, चन्द्र सूर्य अङ्कित छ, तर उनीहरू भन्छ यो झन्डा कालो छ भन्छ। हामी कालो मान्न तयार छौँ हो। त्यसले गर्दा अब तपाईँ हामी जाग्नुपर्छ। तपाईँ हामी जागेनौँ भने यो देश रहँदैन। हामी कुनै हिंसावादी होइन। तपाईँ हामी भनेको एउटा विचारको लडाइँ गर्ने हो। तपाईँको अहिंसा भनेको कायर र दुर्बलहरूको धर्म होइन, वीरहरूको धर्म हो। त्यही भएर हामी अहिंसावादी हौँ। त्यस कारणले तपाईँ हामीले अब एक ढिक्का भएर नेपालको लागि नेपाली अभियान, यसभित्र जुनसुकै पार्टीको विचारधारा बोक्ने मान्छे पनि अट्न सक्छ। यो भनेको नेपालको लागि नेपाली अभियान भनेको सबै पार्टीको छत्र छाया हो। यसभित्र सबै आट्न सक्छ। तपाईँ जुनसुकै पार्टीमा भए पनि पार्टीभित्रका भ्रष्टाचारी कुराहरू, भ्रष्ट कुकृतिहरूलाई तपाईँहरूले उजागर गर्नुहोस्। त्यसमा तपाईँहरूलाई हामीले पार्टीको संज्ञा दिन आवश्यक छैन। त्यसले गर्दाखेरि मलाई एउटा याद आउँछ, तपाईँको आजभन्दा धेरै अगाडि एउटा कविता लेखेको छ काल महिमा भन्ने लक्ष्मीप्रसाद देवकोटाले होला। त्यो काल भन्ने चिज कस्तो हुन्छ अरे भने थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो। त्यो भनेको हाम्रो ज्ञानेन्द्र शाही हो। ज्ञानेन्द्र शाहीले यो भ्रष्टाचारको थुप्रोलाई उदिँदैछ अनि यहाँ व्हाइट बडी रहेछ, यो सेलेको रहेछ भनेर छुट्याउँदैन। ज्ञानेन्द्र शाहीले त्यो भ्रष्टाचारको थुप्रोलाई उदिन्छ, यतापट्टि एनसिल रहेछ, केपी ओलीको रहेछ भनेर पन्साउँदैन। थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाति दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। यहाँ अहिले के अरिङ्गालहरू के भन्दैछन्? 21 गते हामीले बिर्तामोडको मेचीनगर मेची अञ्चलको भ्रष्टाचारको तथ्यहरूलाई छरपष्ट पारिदिएका थियौँ। उहाँहरूले जनतालाई कसरी छक्क्याउँदै हुनुहुन्छ? ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरोध गर्ने भनेर आएको थियो, ए त्यही बिरुजुको पो कुरा गरेर गयो। यसरी उहाँहरूले जनतालाई झुक्याइरहनु भएको छ। बेरुजु भनेकै नै भ्रष्टाचारको जरो हो। त्यसले गर्दाखेरि यो काण्डै काण्डको देशमा तपाईँ हामीले अहिले यहाँ आधी घन्टा बोलेर केही भनेर साध्य छैन। यहाँ निर्मला काण्ड भएन कि, हेन्सिल काण्ड भएन कि, व्हाइट बडी काण्ड भएन कि, सोहन काण्ड भएन कि, बुढासैनी काण्ड भएन कि, कुन काण्ड भएन, कुन काण्डले अछुतो छ यो देश। अब त्यसले गर्दाखेरि तपाईँ हामीले अब सजग हुनुपर्छ, जाग्नुपर्छ। तपाईँ हामी जागेनौँ भने यो देश रहँदैन।